नमस्कार। सम्पूर्ण मिडियाकर्मी साथै यस मिडिया मार्फत हामीसँग जोड्नुहुने दार्जिलिङका सम्पूर्ण बासिन्दाहरूलाई हामी अखिल भारतीय विद्यार्थी परिषद सिक्किम दार्जिलिङ प्रान्त अन्तर्गत दार्जिलिङ कालिम्पोङ इकाइको पक्षबाट विशेष म छोटेन शेर्पा, दार्जिलिङ कालिम्पोङ विभाग कन्भेनर, साथै मसँग हुनुहुन्छ प्रणम भाइ, डिस्ट्रिक्ट मिडिया इन्चार्ज, साथै पेम छिरिङ शेर्पा, डिस्ट्रिक्ट मिडिया को इन्चार्ज, अनि हाम्रो अजय भाइ, एसएफडी प्रमुख। र विशेष तपाईँहरूलाई यस प्रेस मार्फत हामी के जानकारी गराउन आएका छौँ भने, जुन चाहिँ केही दिन अगाडि यो एउटा बिजनबारी क्षेत्रमा जुन चाहिँ अप्रिय अमानवीय जुन चाहिँ घटना, दुष्कर्म भयो, यसको हामी अखिल भारतीय विद्यार्थी परिषदको पक्षबाट घोर विरोध भर्त्सना जनाउँदछौँ। र विशेष यस्तो अमानवीय यस्तो कुकर्मलाई हामीले समाजमा कदाचित हामी यसको स्वीकार गर्ने छैनौँ। विद्यार्थी परिषदको पक्षबाट यस कुरालाई हामी एकदमै घोर निन्दाको साथ हामीले आज भर्त्सना गर्दै आजले विशेष हामीले दार्जिलिङका डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले भेटेर पत्राचार गरेका छौँ है, जसको हाम्रो रिसिभ कपी यहाँ रहेको छ। डिस्ट्रिक्ट मेजिस्ट्रेट साथसाथै हाम्रा पब्लिक प्रोसिक्युटर योगेश दाजुलाई पनि हामीले भेटेर पत्राचार गरेका छौँ। र हामीले आज यो दुई पत्राचारमा मेमोरेन्डम हामीले स्पष्ट रूपले भनेका छौँ कि जुन चाहिँ पनि यो कल्प्रिट छ है, जसले पनि यो दुष्कर्म गरेको छ, उहाँलाई कानुन बमोजिम कठोरभन्दा कठोर सजाय हुनुपर्छ, ताकि भोलिको दिनमा यस्तो प्रकारको कार्य कुनै पनि मान्छेले कुनै पनि दुस्साहस गर्ने प्रयास नगरोस् है। साथसाथै हामीले यसमा जुन चाहिँ पनि भिक्टिम्स छ है, उहाँले न्याय पाउनुपर्छ भन्ने हाम्रो विद्यार्थी परिषदको पक्षबाट आवाज उठाउँदै यस विषयलाई हामी कठोर रूपमा हामीले भर्त्सना गर्दै हामीले डिएम तथा पब्लिक प्रोसिक्युटरलाई हामीले मेमोरेन्डम गरेका छौँ। र आउने दिनमा कुनै पनि प्रकारको यस विषयलाई लिएर कुनै पनि प्रकारको कानुनी छलफल कानुनी हुन्छ भने त्यसमा छलफल हुँदाखेरि हामी त्यसमा पूर्ण उपस्थित रहनेछौँ र यसको एकदमै सही तरिकाले है कानुनले यसलाई कानुन मुताबिक कारवाही गर्नेछ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।